नमस्कार एवं हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम नागरिक अन्तरसंवादमा। कार्यक्रम नागरिक अन्तरसंवाद तपाई यति बेला सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट सुनिरहनु भएको छ। यो कार्यक्रम तपाईहरू सन्धिखर्क एफएम 89.8 मेगाहर्जको अलावा हाम्रो पात्रो, नेपाली पात्रो, नेपा एप मोबाइल एप्लिकेसन र मेरो आफ्नो फेसबुक पेजबाट पनि तपाईहरू यति बेला प्रत्यक्ष रूपमा सुन्दै र हेर्दै हुनुहुन्छ। हामी कार्यक्रम नागरिक अन्तरसंवादमा छौं। कार्यक्रम नागरिक अन्तरसंवादमा रहेर हामीले आज मालारानी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत गोविन्द भट्टराईसँग विशेष कुराकानी गर्ने जमर्को गर्नेछौं। यो कार्यक्रममा हामीले खास गरी उहाँसँग मालारानी गाउँपालिकामा उहाँ प्रमुख प्रशासकीय अधिकृत भएर आएसँगै के कस्ता विकास निर्माणका कामहरू भएका छन्, प्रशासनिक क्षेत्रमा के कस्ता सुधारका योजनाहरू अगाडि बढाइएको छ र के कस्ता सुधारहरू भएका छन् र आगामी दिनहरूमा कसरी मालारानी गाउँपालिकालाई एउटा प्रशासनिक क्षेत्रमा अगाडि बढाउनको लागि उहाँले आफ्नो प्रयासलाई जारी राख्नु भएको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। ढिलै नगरी म कार्यक्रम नागरिक अन्तरसंवादमा मालारानी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत गोविन्द भट्टराईलाई हार्दिक स्वागत गर्न चाहन्छु। गोविन्द सर, यहाँलाई कार्यक्रम नागरिक अन्तरसंवाद र सन्धिखर्क एफएममा हार्दिक स्वागत छ।
धन्यवाद श्यामजी।
आराम हुनुहुन्छ?
म एकदम ठिक छु।
व्यस्त हुनुहुन्छ?
यो समय स्थानीय तहमा व्यस्त हुने समय नै हो।
हजुर, खास अहिले के काम गरिरहनु भएको छ तपाईँले?
अब अहिले भनेको हामी आर्थिक वर्षको लगभग अन्त्यतिर छौँ। यो समयमा प्राय गरी हामी अर्को आर्थिक वर्षको लागि चाहिँ नीति कार्यक्रमहरू तयार गर्ने, बजेट निर्माण गर्ने, सँगसँगै चालु आर्थिक वर्षका योजना तथा कार्यक्रमहरू, सम्पन्न भएका कार्यक्रमहरूको अनुगमन गर्ने र त्यसको चाहिँ भुक्तानी दिने काममा अलिक बढी नै व्यस्त छौँ हामी।
भनेको अब अघिल्लो वर्षमा भएका योजनाहरू लगभग लगभग समाप्तितिर पुगिसके कि बाँकी छन्?
चालु आबका धेरै कार्यक्रमहरू सकिसकेका छन्। वित्तीय रूपमा हेर्ने हो भने करिब हामी 70% प्रगति हासिल गर्न सफल भइसकेका छौँ। यसको मतलब हामी 70% कामहरू सकिसकेका छौँ भन्ने हो। तर पुँजीगत प्रगतिलाई हेर्दाखेरि यो वर्ष धेरै कुराहरूले प्रभावित पारेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो पुँजीगत वित्तीय प्रगति अलिकति कम छ।
जस्तै के कुराले प्रभाव पार्यो?
यसमा धेरै कुराहरूले प्रभाव पार्यो। हामी आर्थिक वर्षको सुरुवातमा एउटा नवयुवाहरूको जुन आन्दोलन भयो, त्यो आन्दोलनले केही समय विकास निर्माण लगायतका सम्पूर्ण कामहरू ठप्प हुने अवस्थामा गयो। त्यसपछि यो चुनावको माहौल आयो। चुनावको समयमा पनि एक दुई महिना विकासका कामहरूमा अवरोध सिर्जना भयो। त्यो सँगसँगै पछि जुन यो विश्वमा देखिएको असामान्य परिस्थिति, मध्यपूर्वका देशहरूमा भएको जुन असामान्य परिस्थिति थियो, त्यसका बावजुद नेपालमा इन्धन आपूर्ति कम हुँदै जाँदाखेरि इन्धनको मूल्य बढ्ने र त्यस कारणले गर्दाखेरि जुन चाहिँ यो आर्थिक वर्षका लागि भनेर जिल्ला दर रेटहरू कायम गरिएको हुन्थ्यो विभिन्न निर्माण सामग्रीहरूको, ती सामग्रीहरूको मूल्य वृद्धि हुने, कतिपय सामग्री नपाइने यावत कारणले गर्दाखेरि अहिलेसम्म यो विकास निर्माणका जुन कामहरू छन् त्यो काममा चाहिँ अलिकति ढिलासुस्ती भएको छ। यद्यपि हामी आर्थिक वर्षको अन्त्यसम्म यसलाई करिब 80देखि 85% हाराहारीमा पुँजीगत गर्न सक्छौँ भन्ने हामीले सोच राखेका छौँ। त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ।
जस्तो 80देखि 85 भन्नुभएको छ, यसलाई 100 पुर्याउन सकिन्न?
100 पुर्याउनलाई सकिँदैन, किनकि कतिपय अवस्थामा कस्तो हुन्छ भने मानौ कुनै योजनामा 1 करोडको बजेट विनियोजन भएको छ भने त्यसलाई चाहिँ हामीले ठेक्का प्रविधि मार्फत कार्यान्वयन गर्दै जाँदाखेरि जुन ठेकेदारहरू हुनुहुन्छ उहाँहरूले त्यसमा बिड गर्दाखेरि प्रतिस्पर्धात्मक रूपमा गर्नुहुन्छ र जसले न्यूनतम रेटमा र क्वालिटीयुक्त काम गर्न सक्छ उसलाई छनौट गरेर हामी काम गराउने हो। त्यसो गर्दाखेरि केही पैसाहरू त्यहाँ बचत भएको हुन्छ। 1 करोडमा कसैले चाहिँ न्यूनतम 80 लाख रुपियाँ राख्यो भने बाँकी 20 लाख रुपियाँ त पैसा त्यहाँनिर बचत हुन्छ। त्यो बचत भएको पैसा के हुन्छ भन्दा फिर्ता भएर जान्छ। त्यसकारणले त्यसको 100% चाहिँ प्रगति देख्न सकिँदैन। यद्यपि चालु खर्चतर्फ भने चाहिँ हामी 100% प्रगति समेत देखाउन सक्छौँ, किनकि कतिपय अवस्थामा चालु खर्चहरू आन्तरिक स्रोतबाट र सङ्घीय सरकार प्रदेश सरकारबाट हस्तान्तरित अनुदानहरूबाट हामी त्यसमा पनि राजस्वतर्फबाट मात्रै गर्नुपर्ने भएको कारणले गर्दाखेरि जति मात्रामा सिलिङ प्राप्त भएको हुन्छ त्यो सिलिङ बराबरको पैसा कहिलेकाहीँ नआउने समस्या र गाउँपालिकाले पनि आन्तरिक राजस्व सङ्कलन गर्न जुन लक्ष्य राखेको हुन्छ लक्ष्य अनुरूपको राजस्व सङ्कलन हुन नसक्दाखेरि त्यो पैसा कम हुन जान्छ। त्यस कारणले भएको पैसा भुक्तानी गर्दै जाँदाखेरि हामी त्यसलाई 100% सम्म पनि पुर्याउन सक्छौँ। तर पुँजीगतको हकमा चाहिँ त्यो अलि गाह्रो चाहिँ हुन्छ।
हजुर, अब मालरानी गाउँपालिकाको वर्तमान समग्र अवस्था र उपलब्धिलाई यहाँले कसरी लिनुभएको छ?
मालारानी गाउँपालिकाको अब स्थानीय तह स्थानीय सरकार भइसकेपछि अब म आएको त करिब 1.5 वर्ष यहाँ हुन थालिसक्यो। यो बिचमा मैले जे देखेको छु धेरै विकास निर्माणका कामहरू हरेक क्षेत्रमा, तपाईँको पूर्वाधारको क्षेत्रमा भनौँ अथवा सामाजिक विकासका क्षेत्रमा भनौँ अथवा सुशासनकै क्षेत्रमा भनौँ, सेवा प्रवाहको क्षेत्रमा, त्यस्तै गरेर अन्य वन वातावरण विपद लगायतका क्षेत्रहरूमा, आर्थिक विकासका क्षेत्रहरूमा, हरेक क्षेत्रमा चाहिँ काहीँ न काहीँ प्रगति भएको देखिन्छ। यद्यपि समस्या चाहिँ अहिले गाउँपालिकाहरूमा प्रायः गाउँहरूमा, पहाडी गाउँहरूमा तपाईँ हामी सबैलाई थाहा भएको कुरा के हो भने यो माइग्रेसन चाहिँ अलिकति बढेर गएको छ। प्रायः मान्छेहरू गाउँका अहिले बाटाहरू एकदमै चिल्ला हुँदै गएका छन्, कालोपत्री हुँदै गएको छ, घर घर घरको अगाडि बाटो पुगेको छ, तर त्यो घरमा चाहिँ मान्छेहरू हुनुहुन्न। यसले गर्दाखेरि जुन आर्थिक विकासको पाटो हो त्यो चाहिँ अलिकति कमजोर भएर गएको हो कि भन्ने चाहिँ छ। गाउँका जग्गाहरू बाँझा छन्, मान्छेहरू तराई या अन्य सहर उन्मुख हुँदै गएको कारणले गर्दाखेरि विकास चाहिँ गाउँतर्फ तर नागरिकहरू चाहिँ सहर बजारतर्फ यो अवस्था चाहिँ सिर्जना भएको छ।
बजारतर्फ। हजुर
यद्यपि तुलनात्मक रूपले हेर्ने हो भने धेरै कुराहरूमा चाहिँ सुधार भएको देखिन्छ।
हजुर, अब तपाईँ प्रमुख प्रशासकीय अधिकृतको रूपमा कार्यभार सम्हालेपछि सबैभन्दा महत्त्वपूर्ण उपलब्धि के रह्यो?
अब हामी भनेको एउटा प्रशासनिक जिम्मेवारी लिएर यो हामी स्थानीय तहहरूमा मैले त करिब 8 वर्ष स्थानीय तहमै रहेर काम गरेँ। हरेक गाउँपालिकामा कामको प्रकृति एकै खालको भए पनि त्यहाँका विभिन्न कारणहरूले, विभिन्न अवस्थाहरूले त्यसलाई चाहिँ त्यहाँको कामको प्रकृतिलाई अलिकति फरक पारिदिने गर्छ। म मालारानी गाउँपालिकामा आउँदै गर्दाखेरि यहाँ चाहिँ अलिकति कर्मचारीको जुन हाम्रो दरबन्दी हो, दरबन्दी अनुसारका कर्मचारीहरूको आपूर्ति नहुँदाखेरि अलिकति काममा चाहिँ एउटै व्यक्तिलाई दोहोरो तेह्रो जिम्मेवारी दिनुपर्ने अवस्था सिर्जना हुने र त्यसले गर्दाखेरि काममा चाहिँ अलिकति ढिलासुस्ती हुने, एउटै व्यक्तिले दुई तिनवटा जिम्मेवारी लिँदै गर्दाखेरि काममा अलिकति ढिलासुस्ती हुने त्यो समस्या चाहिँ देखिएको छ। उपलब्धिको रूपमा हेर्ने हो भने
अहिले पनि ढिलासुस्ती छ काममा?
काममा ढिलासुस्ती व्यक्तिबाट छैन, तर हाम्रो जुन कर्मचारीको दरबन्दी हो, उपलब्ध हुनुपर्ने कर्मचारीको त्यो दरबन्दी अनुसार कर्मचारी आपूर्ति नहुँदा, पदपूर्ति नहुँदाखेरि चाहिँ त्यो कारणले भएको ढिलासुस्ती चाहिँ पक्कै छ।
सम्बन्धित निकायमा तपाईँहरूले माग गर्नुभएको छैन कर्मचारीको लागि?
हामी गरेका छौँ। यो वर्ष हामी 31 जना कर्मचारीलाई प्रदेश लोकसेवा आयोगमा चाहिँ माग गरेका थियौँ।
हजुर।
त्यो मध्ये 19 जना कर्मचारीहरू यसपटक चाहिँ लोकसेवा आयोगले त्यो पदपूर्तिका लागि मागेको छ। यसरी हेर्दाखेरि हाम्रो 31 जना मध्ये अब 19 जना कर्मचारीहरू हाम्रो पालिकामा आउनुहुन्छ भन्ने छ। यदि त्यसो भयो भने कर्मचारीको अभाव धेरै मात्रामा त्यो पुरा हुने र त्यसले गर्दाखेरि हाम्रा कामहरू अलि द्रुत गतिमा चाहिँ सेवाग्राहीलाई सेवा दिनको लागि अलि सहज हुने मैले देख्छु। र अन्य कुराहरू कर्मचारीबाट हुने, योभन्दा अगाडि जुन कर्मचारीहरूलाई एउटा ट्याग लाग्ने गर्थ्यो, कर्मचारीहरूमा ढिलासुस्ती हुन्छ, कर्मचारीहरूले कामलाई पन्छ्याउँछन्, होइन, दुःख दिन्छन्, मान्छेहरूलाई एकपटक आएर हुने कामलाई पटक पटक चाहिँ त्यही कामका लागि आउनुपर्ने वातावरण कर्मचारीहरूबाट सिर्जना हुन्छ। विभिन्न प्रलोभन चाहिँ आर्थिक प्रलोभन लगायत अन्य प्रलोभनमा परेर कर्मचारीहरूले सेवाग्राहीलाई दुःख दिन्छन् भन्ने खालका जुन आरोपहरू कर्मचारीहरूमाथि लाग्ने गर्थ्यो, त्यो चाहिँ स्थानीय तहमा मात्रै नभएर समग्र कर्मचारी तन्त्रमै यो क्रमशः चाहिँ कम हुँदै गएको मैले अनुभूति गरेको छु। हाम्रो गाउँपालिकामा पनि यो कुरालाई म आइसकेपछि पनि र योभन्दा अगाडि पनि मैले त्यो देखेको छु। हामी कामलाई फोकस गर्छौँ, सेवाग्राहीको सेवालाई हामी फोकस गर्छौँ। त्यो बाहेकका अन्य कुराहरू कहीँ कतैबाट आयो भने हामी त्यसलाई कडा निगरानी गर्ने र कसैले त्यो खालको गल्ती गर्यो भने हामी तत्काल चाहिँ कारवाही गर्ने एक्सनको रूपमा हामी जाने, त्यसरी अगाडि बढिरहेका छौँ। र अहिले कामलाई सरल र छिटो गर्नका लागि हामी पछिल्लो प्रविधि, यो सूचना प्रविधिलाई चाहिँ अवलम्बन गर्ने, कम्तीमा गाउँपालिकालाई डिजिटाइज उन्मुख बनाउने हिसाबले चाहिँ हामी अगाडि बढिरहेका छौँ। त्यसले गर्दाखेरि सेवा प्रवाहको हिसाबले यो नियमित प्रक्रिया हो। हामी त्यसमा समयक्रम सँगसँगै थप के गर्न सकिन्छ त्यो कुराहरूमा हामी प्रयासरत छौँ।
भनेको प्रशासनिक क्षेत्रमा काम गर्नको लागि कुनै समस्या छैन, कर्मचारीहरूको सबैसँग राम्रो एकता समन्वय सहकार्य छ र यो चाहिँ तपाईँ आइसकेपछि केही सुधार भएको छ।
मैले नै ठ्याक्कै सुधार भएको भन्ने भन्दा पनि हाम्रा सूचकहरूले देखाउने कुरा हो। हामी मालरानी गाउँपालिकामा हाम्रा कार्य सम्पादनका सूचकहरूलाई हेऱ्यौँ भने हामी कमजोर छैनौँ। गत वर्षको कार्य सम्पादन हाम्रो मालरानी गाउँपालिकाले स्वमूल्याङ्कन आफै मूल्याङ्कन गर्ने र त्यसलाई चाहिँ सङ्घीय सरकारले त्यसको गुणस्तर परीक्षण गरेर दिएको नम्बरमा चाहिँ हामी अर्घाखाँची जिल्लामा प्रथम भएका थियौँ। त्यस्तै वित्तीय जोखिमको हिसाबले पनि हाम्रोमा वित्तीय जोखिम कम नै भएको देखिन्छ। त्यस्तै गरेर यो एउटा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले चाहिँ विभिन्न 17वटा सूचकहरू दिएर त्यो सूचकमा मूल्याङ्कन गर्ने गर्छ। त्यो मूल्याङ्कनकै आधारमा पनि हामी अर्घाखाँचीमा पाणिनी गाउँपालिका देशकै पहिलो भएको हजुरले पक्कै पनि सुन्नुभएको थियो। तर पनि हामी पनि उत्कृष्ट अङ्क चाहिँ त्यसमा प्राप्त गर्न सफल भएका छौँ। यसरी हेर्दाखेरि हाम्रा मालरानी गाउँपालिकाका कार्य सम्पादनका हरेक सूचकहरू बलिया छन्, त्यसले गर्दा हाम्रो कार्य सम्पादन राम्रो छ भन्ने हो।
हजुर, तपाईँले त्यसो भनिरहँदा फेरि बेला बेलामा मालरानी गाउँपालिका सामाजिक सञ्जालहरूमा अन्य न्युजहरूमा पनि चर्चामा आउने गर्छ या यो या त्यो कुरामा, होइन, त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
त्यो विशुद्ध प्रशासनिक भन्दा पनि अन्य कारणहरूले त्यसलाई प्रभाव पारेको छ भन्ने मलाई लाग्छ। प्रशासनिक हिसाबले त्यति साह्रो गुनासो मैले देख्दिनँ, किनकि हामी नागरिकहरूलाई हामीले दिएको सेवा, मालरानी गाउँपालिका दिएको सेवा चाहिँ कस्तो छ, यो सेवाप्रति तपाईँहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, मालरानी गाउँपालिकाको सेवाप्रति तपाईँको कुनै गुनासो छ कि भनेर हामी उहाँहरूसँग त्यो हाम्रो सेवाको सन्तुष्टि, के अरे सेवाग्राहीको सन्तुष्टि मापन गर्न पनि हामी घर घरमा पुग्ने गर्छौँ हरेक वर्ष। त्यस्तै गरेर हामी सोसियल अडिट पनि गर्ने गर्छौँ, सार्वजनिक सुनवाई पनि गर्ने गर्छौँ। यस्ता विभिन्न फोरमहरूमा गाउँपालिकाबाट जुन कर्मचारी प्रशासनको तर्फबाट हुनुपर्ने सेवा हो त्यसमा त्यति साह्रो धेरै गुनासो आएको चाहिँ मैले देख्दिनँ।
विकास निर्माणका कामहरूमा बढी गुनासो आउँछ।
विकास निर्माणका कामहरूमा आउँछ, त्यो पनि यथार्थ धरातललाई अलिकति नबुझी सतही रूपमा कतिपय व्यक्तिहरूले त्यस्ता कुराहरू उठाउनु भएको हुन्छ। जब त्यो कुराको यथार्थ के हो, त्यसको धरातल के हो भन्ने कुरा उहाँ बुझ्नुहुन्छ, त्यसपछि सन्तुष्ट हुन्छ। तर अलिकति सामाजिक सञ्जालमा मालरानी गाउँपालिकाको अन्य गाउँ अन्य पालिकाहरूको तुलनामा यस्ता कुराहरूमा चाहिँ अलि बढी आएको मैले पनि देख्छु। योभन्दा अगाडि म यहाँ आउनुभन्दा अगाडि पनि यो कुराहरू मैले सुनेकै हो, मालरानी गाउँपालिकामा यस्तो छ उस्तो छ भनेर। तर म जुन रूपमा यहाँ आएँ, यहाँ आइसकेपछि कर्मचारीको जुन एकरूपता छ, जनप्रतिनिधिहरूबाट काम गर्नको लागि जुन सहज वातावरण छ, त्यो सबै हेर्दाखेरि जसरी बाहिर सामाजिक सञ्जालमा सतही रूपमा कुराहरू आउँछन् त्यो चाहिँ यथार्थ होइन भन्ने चाहिँ मैले अनुभूति गरेको छु।
हजुर, अब थोरै म विकास निर्माणतर्फ पनि जान चाहेँ। अहिले यो पछिल्लो समय खास गरी गाउँपालिकाभित्र सञ्चालित प्रमुख विकासका योजनाहरू के छन्?
अब गाउँपालिकाले विशेष गरेर कृषि, पर्यटन र सहकारीलाई मुख्य आधार मानेको छ। गाउँपालिकाले आफ्नो दीर्घकालीन सोचको रूपमा नै कृषि, पर्यटन र सहकारीलाई लिएको छ। त्यसकारणले कृषिलाई उच्च प्राथमिकता दिएर गाउँपालिकाले काम गरिरहेको छ। यस अन्तर्गत हेफर इन्टरनेसनल नेपाल भन्ने एउटा प्रोजेक्ट छ, संस्था छ। त्यो संस्थासँग गाउँपालिकाले साझेदारी गरेर, आफूले साझेदारी गरेर मालारानी कृषि तथा पशु विकास उद्यमशीलता परियोजना भनेर एउटा परियोजना सञ्चालन गरेको छ। त्यसमार्फत धेरै कृषि, पशु लगायतको क्षेत्रमा चाहिँ उल्लेखनीय त्यहाँ सुधार भएको मैले देख्छु। एउटा त्यो मुख्य काम हो। त्यो सँगसँगै गाउँपालिकाले एउटा महत्त्वाकांक्षी योजना धेरै वर्ष पहिलेदेखि नै यो सुरुवात गरेको रहेछ। मालरानी गाउँपालिका पहिला खरको छाना मुक्त गाउँपालिका बनाउने भनेर जुन अभियान सञ्चालन गर्यो, त्यो अभियान सम्पन्न भइसकेपछि अहिले फेरि मालरानी गाउँपालिकाले पत्रे ढुङ्गाका छानाहरूलाई हटाएर जस्ताका छानाहरू लगाउने अभियान सुरु गरेको छ। त्यसमा पनि त्यसको हिस्सा पनि वित्तीय हिसाबले हेर्ने हो भने अलि ठुलै देखिन्छ मालरानी गाउँपालिकामा। त्यो बाहेक सङ्घीय सरकारबाट प्राप्त हुने समपूरक बजेट अन्तर्गत रहेर मालरानी गाउँपालिकाले पालिकाभित्रका महत्त्वपूर्ण र ठुला जुन सडकहरू छन् त्यो सडकहरूलाई स्तर उन्नति गर्ने, कालोपत्रे गर्ने कामहरू गरिरहेको छ भने अझ सबभन्दा धेरै फोकस गरेको भनेको कृषि क्षेत्रमा फोकस गरेर चाहिँ मालरानी गाउँपालिकाले कामहरूलाई अगाडि बढाएको छ। यो वर्ष पनि हामी यो वर्ष मालरानी गाउँपालिका प्लस हेफर नेपाल इन्टरनेसनलसँग साझेदारी गरेर करिब 70वटा मिनी टिलरहरू चाहिँ हामी कृषकहरूलाई वितरण गऱ्यौँ। त्यस्तै गरेर 75वटा जति हामी त्यो कुटानी पिसानी मिल कृषकहरूलाई हामी वितरण गऱ्यौँ। त्यस्तै गरेर त्यो मकै छोडाउने काउन्सिलर मेसिन हामी 57-58 जना कृषकहरूलाई वितरण गऱ्यौँ। त्यसले गर्दाखेरि कृषकहरूमा धेरै कुराहरूमा यसले चाहिँ राहत दिएको छ, उहाँहरूलाई सहुलियत दिएको छ, कामलाई सरल र सहज छिटो बनाएको छ। त्यो बाहेक अन्य नियमित कुराहरू त छँदैछन्, विशेष गरी कृषि, पर्यटन र सहकारीलाई पनि सँगसँगै लगेर चाहिँ मालरानी गाउँपालिकाको समृद्धि र विकासको सपना चाहिँ गाउँपालिकाले देखेको छ र त्यही अनुरूप कामहरू अगाडि बढिरहेका छन्।
र सहकारी। हजुर, यहाँले भने जस्तै खास गरी ती विकासका योजनाहरू समयमै सम्पन्न हुने गर्छन् कि गर्दैनन्, केही समस्या छ ती योजनाहरू कार्यान्वयनमा?
कार्यान्वयनमा समस्या छैन। मैले भनिहालेँ, अलिकति हाम्रो कार्यान्वयनमा समस्या हुने एउटा कारण चाहिँ कर्मचारीको दरबन्दी अनुसारका कर्मचारी आपूर्ति नहुनु, अर्को चाहिँ जुन रूपमा सङ्घीय सरकारबाट हस्तान्तरित हुने जुन बजेट हुन्छ, बाँडफाँड मार्फत चाहिँ त्यो प्राप्त हुने बजेट, त्यो बजेटको सिलिङ सुरुमा प्राप्त हुने सिलिङ र अन्तिममा आउने जुन वास्तविक बजेटमा अलिकति अन्तर देखिन्छ। यो चाहिँ केही वर्षदेखि, करिब 3-4 वर्षदेखि यो समस्या देखिँदै आएको छ। त्यसले गर्दाखेरि समयमा हाम्रो चाहिँ खातामा पैसा नहुने र त्यो पैसा नहुँदाखेरि हामीले चाहिँ निर्माण व्यवसायीहरूलाई लगायत उपभोक्ता समितिहरूलाई उहाँहरूलाई गरेको कामको भुक्तानी दिन नसक्दाखेरिका समस्याहरू छन् भने कतिपय अवस्थामा सामान्य त्यहाँका स्थानीयवासीहरूबाट केही कुराहरूमा विकास निर्माणका कामहरूमा जस्तो बाटो बनाउन पर्यो, कसैको जग्गा पर्यो अथवा कहीँनिर त्यस्तो कसैको अपनत्व भएको जग्गा वा केही पर्यो भने त्यसमा अलिकति यो मेरो म यहाँ दिँदैन भन्ने सानातिना त्यस्ता अवरोधहरू सिर्जना गर्ने त्यो कामहरू छन्। त्यो बाहेक अन्य हिसाबले हेर्ने हो भने विकास निर्माणका कामहरू गर्नलाई त्यस्तो खालको समस्या र अवरोध छैन। सहज रूपमै कामहरू भइरहेका छन्। मुख्य रूपमा चाहिँ समयमा बजेट नआउनु र कर्मचारीको अलिकति चाहिँ हाम्रो दरबन्दी अनुसारको कर्मचारी नहुनु नै त्यो अहिलेको लागि मैले प्रमुख समस्या चाहिँ
मुख्य समस्या र अथवा बाधक तिनीहरू हुन्।
हजुर।
तपाईँ अहिले सुनिरहनु भएको छ सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। हामी कार्यक्रम नागरिक अन्तर संवादमा छौँ। आज हामीसँग नागरिक अन्तर संवादमा मालरानी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत गोविन्द भट्टराई हुनुहुन्छ। उहाँसँग हामीले मालरानी गाउँपालिकामा भइगरेका विकास निर्माणका कार्यहरू लगायत प्रशासनिक क्षेत्रमा के कस्ता कार्यहरू भइरहेका छन् भन्ने विषयमा छलफल गरेका छौँ। मालरानी गाउँपालिकासँग सम्बन्धित कुनै समस्या, गुनासो वा प्रश्न छ भने तपाईँहरू हामीलाई हेरिरहेको फेसबुक, मेरो आफ्नो फेसबुक आइडीबाट तपाईँहरूले हेर्नु भएको छ, यसमा पनि तपाईँहरू कमेन्ट गरेर कुनै समस्या प्रमुख प्रशासकीय अधिकृतसँग, खास गरी प्रशासनिक क्षेत्रमा कुनै समस्या छ, गुनासो छ अथवा केही समस्याहरू आएको छ भने उहाँसँग तपाईँहरू कुरा पनि गर्न सक्नुहुनेछ। यही मेसेन्जरमै तपाईँहरू चाहिँ मेसेजमा चाहिँ कमेन्ट छोडेर तपाईँहरूका प्रश्नहरू हामी यहाँबाट प्रसारण र तपाईँका प्रश्नहरूको चाहिँ समाधान गर्ने पनि प्रयास गर्नेछौँ। अब खास गरी यो म थोरै शिक्षा क्षेत्रतर्फ जान चाहन्छु। अहिले विद्यालयहरूको, खास गरी सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तरको अवस्था के छ? बेला बेलामा चाहिँ खास गरी कक्षा 8 को अनि एसईई परीक्षाको नतिजा त्यति राम्रो आएन भन्ने पनि तपाईँहरूमाथि गुनासो छ, त्यो पनि हामी देखेका छौँ। किन त्यस्तो भएको छ? किन चाहिँ सामुदायिक विद्यालयहरूको गुणस्तर सुधारको लागि तपाईँहरूको नजर नगएको हो कि नसकेर?
एकदमै पालिकाले हेर्ने हो भने शाखागत रूपमा बजेटको सिलिङ छुट्याउँदाखेरि सबभन्दा बढी चाहिँ शिक्षा क्षेत्रमै गएको देखिन्छ। यद्यपि तपाईँले भनेको जस्तै शैक्षिक गुणस्तरको हिसाबले अथवा नतिजाको हिसाबले मालरानी गाउँपालिका किन पछि पर्यो भन्ने कुराहरू अहिले यसै वर्षको कक्षा 8 को नतिजा र एसईको नतिजाले अलिकति मालरानी गाउँपालिका चाहिँ यो हिसाबमा कमजोर हो कि भन्ने खालले विभिन्न टिका टिप्पणीहरू चाहिँ भए, आलोचनाहरू पनि भए। म एउटा कुरा स्मरण गराउन चाहन्छु, योभन्दा अघिल्लो वर्षको एसईमा मालरानी गाउँपालिका सबभन्दा बढी विद्यार्थीहरू एसईमा उत्तीर्ण गराउन सफल भएको थियो। यो विभिन्न फ्याक्टरहरूले चाहिँ यसलाई प्रभाव पार्ने हुन्छ। हामी यसपालिको कक्षा 8 को परीक्षा र कक्षा 10 को परीक्षालाई अत्यन्त मर्यादित रूपबाट हामी सञ्चालन गऱ्यौँ। कुनै पनि हिसाबले विद्यार्थीहरूले आफूले कक्षामा जे पढ्यो त्यो स्वतन्त्र रूपमा त्यहाँ आफूले लेख्न पाओस्, त्यहाँ सोधिएका प्रश्नहरूको जवाफ आफूले स्वतन्त्र रूपबाट दिन पाओस्, त्यसमा कुनै खालको अन्य सहयोग या अमर्यादित हिसाबले विद्यार्थीहरूलाई चाहिँ सुनिन्छ नि विभिन्न किसिमबाट चाहिँ कतिपय न्युजहरूमा पनि आइरहेका हुन्छ,
चिटहरू चोराउने कामहरू होइन?
चिटहरू चोराउने कामहरू हुन्छ, बोर्डहरूमा लेखिदिने कामहरू हुन्छ। अहिले त अब विभिन्न प्रविधिको विकास भएको छ, त्यो प्रविधिको माध्यमबाट पनि त्यसलाई एउटा सहज वातावरण गरिदिने कामहरू अथवा अन्य मिलोमतोका कुराहरू पनि यो सुनिन आउँछ। तर हामी चाहिँ नियमित रूपमा हामी परीक्षाको अवधिमा हामी अनुगमन गऱ्यौँ। अत्यन्तै मर्यादित हिसाबबाट विद्यार्थीहरूलाई उनीहरूको वास्तविक अवस्था के हो त भन्ने हिसाबले चाहिँ विद्यार्थीहरूको उनीहरूले एक वर्षभरि जति पढे त्यो पढेको कुरालाई चाहिँ कतिको त्यसमा चाहिँ उतार्न सक्छन् भन्ने हिसाबले काहीँ पनि हामी उनीहरूलाई चाहिँ कुनै छुट दिएनौँ।
चिट चोर्ने लगायतका यस्ता अमर्यादित कामहरू गर्नको लागि हामी कुनै पनि छुट दिएनौँ। र हामीले नतिजा प्रकाशन गर्दै गर्दाखेरि हामीले एकदमै वास्तविक नतिजा प्रकाशन गऱ्यौँ। हाम्रो नतिजा भनेको वास्तविक नतिजा हो। त्यसकारणले यो कुरा हाम्रो जिल्लामा, जिल्लाको यो जुन समन्वय इकाइ छ, शिक्षा समन्वय इकाइ, शिक्षा विकास तथा समन्वय इकाइ भन्ने, त्यहाँको प्रमुखसँग पनि हामीले यो विषयमा कुरा राख्यौँ। अर्घाखाँची जिल्लाका हरेक पालिकाहरूमा नतिजा प्रकाशन गर्दाखेरि वास्तविक नतिजा प्रकाशन गर्ने हिसाबले हामी जाउँ। त्यसपछि विद्यार्थीहरूको खास अवस्था के हो, हाम्रो शैक्षिक गुणस्तर के हो, अझै यसमा हामीले सुधार गर्न के आवश्यक छ भन्ने कुराहरू त्यसबाट हामी पत्ता लगाउन सक्छौँ भन्ने हिसाबले गयौँ। त्यसरी हेर्दाखेरि कतिपय पालिकाहरूले त्यसलाई वास्तविक हिसाबबाट पनि नतिजा के अरे रिजल्ट प्रकाशन गर्ने काम गर्नुभयो। त्यो हुँदै गर्दाखेरि मालरानी गाउँपालिका अत्यन्तै कमजोर चाहिँ होइन। भूमिका स्थानको पनि यहाँले नतिजा सुन्नुभयो होला, लगायत अन्य पालिकाहरूको पनि लगभग त्यस्तै छ। अब यो चाहिँ यस्ता यस्ता फ्याक्टरहरूले यसलाई चाहिँ असर गर्ने गरेको छ। यद्यपि मैले सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर राम्रो छ भनेर एकदम ठोकुवाका साथ चाहिँ भन्न सक्दैन। त्यहाँ सुधार गर्नुपर्ने धेरै कुराहरू छन्। यहाँ शिक्षकहरूमा सुधार गर्नुपर्ने कुराहरू छन्, अभिभावकहरूमा चाहिँ विभिन्न व्यवहारहरू सुधार गर्नुपर्ने कुराहरू छन्। त्यस्तै स्वयं विद्यार्थीहरूमा पनि विद्यार्थीले आफ्ना व्यवहारहरू सुधार गर्नुपर्ने कुराहरू छन्। अहिले यो मोबाइल अत्यन्त विद्यार्थीहरूका लागि एउटा समस्याको विषय बनेको छ। यो लगायत विद्यार्थीहरूले अलिकति योभन्दा अगाडि धेरै वर्ष अगाडि हामी 9-10 क्लासमा पढ्ने बेलातिर हामी शिक्षकहरूसँग अत्यन्त डराउँथ्यौँ। हामी होमवर्क गरेनौँ भने, हामीलाई दिएको गृह कार्य हामी गरेनौँ भने आज चाहिँ हामी पिटाइ खान्छौँ भन्ने हिसाबले एउटा त्यो खालको मानसिकता हुन्थ्यो। हामी जसरी पनि गर्नुपर्छ भन्ने हिसाबले गरेर जान्थ्यौँ। तर अहिले के छ, विद्यार्थीहरूलाई अलिकति साह्रो बोल्यो भने पनि फलानु टिचरले यस्तो गर्यो भन्ने र त्यसलाई चाहिँ एउटा
प्रतिशोध साध्ने,
प्रतिशोध साध्ने विद्यार्थीले पनि र विद्यार्थीलाई अलि सामान्य हिसाबले यो गर्नुपर्छ है भनेर एकचोटि तपाईँको गालामा हान्यो भने पनि अब त्यो त अहिले कानुनले निषेध गरेको छ। यस्ता यस्तै कारणले गर्दाखेरि पनि विद्यार्थीहरूले पनि अब शिक्षकहरूलाई नटेर्ने र शिक्षकले पनि आफ्नो गुणस्तरयुक्त जुन दिनुपर्ने कुराहरू हो त्यो चाहिँ यो सामुदायिक विद्यालयहरूमा दिन नसकेको अवस्थाको कारणले गर्दाखेरि चाहिँ अलिकति शैक्षिक गुणस्तर खस्कँदो छ।
यसमा पालिकाको भूमिका रहन्न केही?
पालिकाको एकदम महत्त्वपूर्ण भूमिका रहन्छ। माध्यमिक तहसम्मको शिक्षाको क्षेत्र हेर्ने चाहिँ दायित्व स्थानीय सरकारहरूसँग छ। स्थानीय सरकारले अब धेरै कुराहरू गर्न खोज्छ, तर त्यहाँ फेरि कतिपय बाधाहरू अप्ठ्यारोहरू पनि आइरहेका हुन्छन्। तपाईँ हामी अहिले हेर्ने हो भने एउटा विद्यालयमा विद्यार्थी र शिक्षकको रेसियोलाई हेर्ने हो भने पहाडी क्षेत्रमा चाहिँ एकजना शिक्षक बराबर 40जना विद्यार्थीको हाराहारीमा छ। अहिले हाम्रो पुरै विद्यालयमा 1 देखि 8 सम्मको विद्यालयलाई हेर्नुहुन्छ भने त्यो विद्यालयमा 40जना विद्यार्थी छैनन्, तर शिक्षकको दरबन्दी त्यहाँ चाहिँ फुलफिल छ। यस्तो अवस्थामा विद्यार्थीको सङ्ख्या नै अहिले चाहिँ के छ, सामुदायिक विद्यालयहरूमा घट्दै गएको अवस्था छ र संस्थागत विद्यालयहरू अहिले गाउँ गाउँमा खुलेका छन्। संस्थागत विद्यालयको प्रतिस्पर्धामा चाहिँ सामुदायिक विद्यालयहरू जान सकेका छैनन्। यसका लागि चाहिँ गाउँपालिकाले शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि केवल पूर्वाधारलाई मात्रै हेरेर हुँदैन, शिक्षकहरूको शैक्षिक उहाँहरूको योग्यतालाई, उहाँहरूको क्षमतालाई, दक्षतालाई बढाउने, उहाँहरूलाई अनुशासनमा राख्ने लगायतका कुराहरूलाई निरन्तर चाहिँ यो नियमन र अनुगमनको माध्यमबाट र त्यस्ता खालका विशेष नीतिहरू गाउँपालिकाले लिएर अगाडि बढ्यो भने सामुदायिक विद्यालयहरूको शैक्षिक स्थिति, शैक्षिक अवस्था, शैक्षिक गुणस्तर बढ्न सक्ने चाहिँ मैले देख्छु। यस कारणले हेर्दाखेरि गाउँपालिकाको यसमा महत्त्वपूर्ण भूमिका छ। गाउँपालिकामा समग्र शिक्षा हेर्नका लागि एउटा शिक्षा शाखा नै रहेको हुन्छ। त्यो शिक्षा शाखाले सम्पूर्ण शिक्षासँग सम्बन्धित कुराहरू चाहिँ गाउँपालिकाबाट नियमित रूपमा चाहिँ हेरिरहेको हुन्छ। त्यस कारणले गाउँपालिकाको भूमिका त यसमा रहन्छ नै। यद्यपि यसमा चाहिँ गाउँपालिका मात्रै, यो गाउँपालिका भनेको एउटा स्थानीय सरकार हो, सरकार मात्रैले गरेर हुँदैन, सरकारले एउटा नीति बनाउने हो र त्यसलाई निर्देशन गर्ने हो। त्यो निर्देशनलाई कार्यान्वयन गर्ने, त्यसको पालना गर्ने भनेको शिक्षकको पनि रहन्छ, विद्यार्थीको पनि रहन्छ, अभिभावकको पनि रहन्छ र समग्र अन्य सरकारवालाहरू सम्पूर्णको रहन्छ। सबैको चासो र साथ रह्यो भने सामुदायिक विद्यालयहरूको गुणस्तर, शैक्षिक गुणस्तर उकास्नका लागि सकिन्छ भन्ने मलाई लाग्छ। र अहिलेको अवस्थामा चाहिँ जुन विद्यार्थीहरू, विद्यालयको सङ्ख्या बढ्यो भने विद्यार्थी नहुने अवस्था छ, यसलाई चाहिँ क्रमशः विद्यालयहरूलाई मर्ज गर्दै जाने र शिक्षकहरू, योग्यतम शिक्षकहरूलाई त्यहाँ राखेर त्यो शैक्षिक संस्थाहरूलाई चलाउने हो भने शैक्षिक गुणस्तर अभिवृद्धि हुन सक्छ भन्ने चाहिँ मलाई लाग्छ।
भनेको अब तपाईँहरू विद्यालय समायोजन र दरबन्दी मिलानतर्फ पनि लाग्नु भएको छ, यो प्रक्रिया कहाँ पुगेको छ?
यो वर्ष चाहिँ हामीले सङ्घीय नीति के हुन्छ त्यो नीतिलाई कुरेर मात्रै हामी यो गरौँ भनेर यो वर्ष हामी त्यसलाई सुरुवात गरेनौँ। योभन्दा अघिल्लो वर्ष म आउनुभन्दा अगाडि नै यो चाहिँ विद्यालय समायोजन दरबन्दी मिलानका कामहरू चाहिँ एक चरणमा भइसकेको रहेछ। त्यसपछि अहिले आएर चाहिँ हाम्रो कतिपय विद्यालयहरूमा विद्यार्थीको भर्ना सङ्ख्या अत्यन्तै न्यून भएको कारणले गर्दाखेरि त्यस्तो विद्यालयलाई अर्को विद्यालयमा लगेर गाभ्ने काम चाहिँ हामीले यो वर्ष पनि गऱ्यौँ। यद्यपि विद्यालय समायोजन र दरबन्दी मिलानको काम चाहिँ अहिले हामीले सुरु गरेका छैनौँ यो आर्थिक वर्ष, यो शैक्षिक सत्रका लागि। अब आगामी शैक्षिक सत्रका लागि चाहिँ नेपाल सरकारबाट खालको कुनै नीति आउला, शैक्षिक के अरे शिक्षा सम्बन्धी ऐनहरू पनि आउलान्, त्यसमा के कसरी नीति र मापदण्डहरू बन्छन् त्यसको आधारमा चाहिँ यो विद्यालयहरू समायोजन गर्ने, शिक्षक दरबन्दीहरू मिलान गर्ने कामलाई चाहिँ गाउँपालिकाले अगाडि बढाउने लक्ष्य लिएको छ।
हजुर, अब शिक्षाका कुराहरू गरेका छौँ हामीले। खास गरी नागरिकलाई स्वस्थ भएर बाँच्नको लागि धेरै स्वास्थ्य सम्बन्धी गतिविधिहरू पनि अपनाउनु पर्ने हुन्छ र पालिकाले त्यो किसिमको सेवा पनि दिइरहेको छ। के छ स्वास्थ्यको क्षेत्रमा पालिकाले कसरी काम गरिरहेको छ? त्यहाँ अस्पताल पनि बनिरहेको छ, तपाईँहरूले विज्ञापन पनि माग्नु भएको छ कि सम्भवतः, त्यसलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
पालिकाको हरेक स्थानीय तहमा आधारभूत अस्पताल स्थापना गर्ने भनेर नेपाल सरकारले जुन खालको नीति लियो सो अनुरूप मालरानी गाउँपालिकामा पनि 15 शैय्याको अस्पताल निर्माण भइसकेको अवस्था छ। र अहिलेसम्मको अवस्थामा हेर्ने हो भने पालिकाको आफ्नो क्षमताले त्यो आधारभूत अस्पताल सञ्चालन गर्न नसक्ने अवस्था, त्यो सङ्घीय सरकारले दिएको त्यो अस्पतालका लागि चाहिने जनशक्तिको विवरण हेर्ने हो भने करिब 30 जना छ। त्यो 30 जना कर्मचारीहरूलाई गाउँपालिकाले आफ्नो क्षमताले सेवा सुविधा दिएर अस्पताल सञ्चालन गर्न सक्दैन। त्यो मात्रै होइन, त्यहाँ चाहिने विभिन्न आधारभूत कुराहरू त आवश्यक पर्ने नै हुन्छ। त्यहाँ फर्निसिङका कुराहरू होलान्, त्यस्तै गरेर अन्य स्वास्थ्य उपकरणका कुराहरू होलान्, औषधिकै कुरा होला। त्यसले गर्दाखेरि यो सञ्चालन गर्नका लागि अत्यन्त ठुलो धनराशि आवश्यक पर्ने भएको कारणले गर्दाखेरि मालरानी गाउँपालिकाले धेरै प्रयास गर्यो, सङ्घीय सरकारसँग यो त्यो अस्पताल सञ्चालनका लागि धेरै प्रयास गर्यो। यद्यपि अहिलेसम्म त्यसलाई सञ्चालनमा ल्याउन सकेको अवस्था छैन। त्यहाँ चाहिँ हामी दुईजना कर्मचारीहरू, एकजना दिउँसोको लागि, एकजना रातिको लागि, दुईजना सुरक्षा को लागि गार्डहरू राखेर चाहिँ त्यो भवनलाई हामीले अहिले बचाइराखेका छौँ। यस्तो अवस्था छ। र अहिले पछिल्लो अवस्थामा चाहिँ नेपाल सरकारबाट केही रकम प्राप्त भएको छ।
र गाउँपालिकाले पनि त्यो अस्पताललाई अब सञ्चालन गर्नुपर्छ। यसै आर्थिक वर्षदेखि नै त्यो अस्पताललाई आधारभूत रूपमै भए पनि अहिले न्यूनतम सेवाबाट भए पनि यसलाई चाहिँ सुरु गर्नुपर्छ भन्ने लक्ष्यका साथ केही कर्मचारीहरू जनशक्ति आपूर्तिका लागि हामी विज्ञापन आह्वान गरिसकेका छौँ। केही रकम चाहिँ सङ्घीय सरकारबाट प्राप्त भएको छ र हामीले प्रदेश सरकारसँग पनि आगामी आर्थिक वर्षका लागि आधारभूत अस्पताल सञ्चालन गर्नका लागि रकम हामी माग गरेका छौँ। सम्भवतः प्रदेश सरकारबाट पनि केही बजेट प्राप्त होला र गाउँपालिका स्वयंले पनि त्यसका लागि केही बजेट विनियोजन गरेर यो वर्षदेखि चाहिँ हामी आधारभूत अस्पताललाई सञ्चालन गर्ने लक्ष्य राखेका छौँ र हामी त्यो सञ्चालन गर्छौँ नै। यसका अलावा गाउँपालिकाले स्वास्थ्यका क्षेत्रमा अत्यन्त संवेदनशील भएर काम गरिरहेको देख्छु मैले। हामी मालरानी गाउँपालिकाबाट दीर्घ रोगीहरू जो हुनुहुन्छ, मुटुका बिरामीहरू हुनुहुन्छ होइन, त्यस्तै गरेर यो मृगौलाका बिरामीहरू हुनुहुन्छ, यस्ता बिरामीहरूका लागि चाहिँ निःशुल्क रूपमा पालिकाले औषधि खरिद गरेर उहाँहरूलाई त्यो औषधि वितरण गर्ने काम गाउँपालिकाबाट भएको छ। त्यस्तै अब स्वास्थ्य बिमाका कुराहरू छन्, धेरै कुराहरूमा चाहिँ गाउँपालिकाले स्वास्थ्य क्षेत्रलाई अत्यन्त महत्त्वपूर्ण र संवेदनशील रूपमा लिएर चाहिँ कामहरू गरेको छ। स्वास्थ्य क्षेत्रमा पनि हामी स्वास्थ्य क्षेत्रका इन्डिकेटरहरूलाई हेर्ने हो भने जिल्लामै हामी उच्च स्थानमै छौँ। हामी अघिल्लो वर्ष हामी मालरानी गाउँपालिका समग्र जिल्लाका स्थानीय तहहरूमध्ये हामी दोस्रो स्थानमा, मालरानी गाउँपालिका स्वास्थ्यको सेवा प्रदानको हिसाबले हामी दोस्रो स्थानमा थियौँ। यो वर्ष हामी त्यसलाई दोस्रो होइन, हामी पहिलो नै हुनुपर्छ भनेर लागिरहेका छौँ। र यसरी हेर्दाखेरि समग्र रूपमा गाउँपालिकाको स्वास्थ्य सेवा, स्वास्थ्य क्षेत्रको सेवाको हिसाबले चाहिँ हामी सन्तुष्ट छौँ, नागरिकहरू सन्तुष्ट हुनुहुन्छ भन्ने नै लाग्छ।
हजुर, अब यो बाहेक खास गरी त्यहाँ विभिन्न समुदाय लक्षित कार्यक्रम पनि होलान्, जस्तो महिला लक्षित कार्यक्रमहरू, दलित लक्षित कार्यक्रमहरू, अपाङ्गता लक्षित कार्यक्रमहरू, युवाका रोजगारका कुराहरू, युवा स्वरोजगारका कुराहरू अथवा युवा लक्षित कार्यक्रमहरू पनि छन्। वृद्ध वृद्धाहरूलाई चाहिँ लक्षित गरेर पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ। यी कार्यक्रमहरूको अवस्था के छ?
पक्कै पनि लक्षित वर्गका लागि भनेर हरेक वर्ष विभिन्न, तपाईँले भने जस्तै विभिन्न शीर्षकहरूमा चाहिँ बजेट विनियोजन भएको हुन्छ। यद्यपि हामी जति बजेट विनियोजन गर्छौँ त्यो चाहिँ त्यति पर्याप्त हुन्छ जस्तो मलाई लाग्दैन। पालिकाले अब महिला लक्षित कार्यक्रम होस् अथवा जनजाति लक्षित होस् अथवा दलित लक्षित होस् वा अन्य कुनै लक्षित वर्गलाई बजेट विनियोजन गर्दाखेरि एउटै डालोमा राखेर बजेट विनियोजन गर्ने खालको एउटा जुन प्रचलन छ, त्यसले चाहिँ जुन लक्षित वर्ग हो त्यो वर्गलाई माथि उठाउँछ भन्ने मलाई लाग्दैन। त्यसको वास्तविक पहिचान गरेर जहाँनिर लक्षित वर्गलाई जुन कुरा आवश्यक पर्ने हो त्यसका लागि त्यसको अध्ययन गर्ने र के गर्न आवश्यक देखिन्छ त्यसका लागि बजेट छुट्याउने, त्यसको पूर्वानुमान गरेर त्यसको लागत अनुमान पहिले नै तयार गरेर त्यसरी बजेट विनियोजन गरियो र सम्बन्धित लक्षित वर्गसम्म पुग्ने गरी त्यसलाई चाहिँ लगियो भने लक्षित वर्गले त्यसबाट केही फाइदा पाउने देखिन्छ। होइन भने हामी 50,000का 1 लाखका कार्यक्रमहरू राख्ने, त्यसपछि एक दिन सम्बन्धित लक्षित वर्गहरूलाई बोलाउने र केही कुराहरू उहाँहरूलाई भन्ने, चिया खुवाउने, खाजा खुवाउने अनि त्यसपछि पठाउने, यस्ता खालका क्रियाकलापहरूले लक्षित वर्गको उत्थान हुँदैन। अहिलेको अवस्था हेर्दाखेरि मालरानी गाउँपालिकामा लगभग यस्तै खालको अवस्था देखिन्छ। यद्यपि हामीले यस वर्ष चाहिँ अपाङ्गता भएका व्यक्तिहरूका लागि भनेर चाहिँ हामी अपाङ्गता सहायक सामग्री वितरण गर्ने भनेर केही रकम छुट्याएका थियौँ। त्यसबाट अहिले करिब 40-43वटा जति हामी व्हिल चेयर खरिद गरेका छौँ, जो हिँड्न नसक्ने अवस्थामा हुनुहुन्छ त्यस्ता व्यक्तिहरूका लागि चाहिँ हामी अब व्हिल चेयर वितरण गर्ने क्रममा छौँ। त्यस्तै कतिपय दृष्टिविहीन हुनुहुन्छ भने उहाँहरूलाई दृष्टिविहीनका लागि चाहिने आवश्यक लट्ठी वितरण गरिसकेको छ पालिकाले योभन्दा अगाडि नै। त्यस्तै गरेर अन्य अपाङ्गता भएका व्यक्तिहरूलाई आवश्यक पर्ने सहायक सामग्रीहरू वितरण गर्ने, अपाङ्गता भएका व्यक्तिहरूलाई विभिन्न सचेतनामूलक कार्यक्रमहरू गर्ने, त्यस्ता लक्षित वर्गहरूलाई विभिन्न सिपमूलक, व्यावसायिक सिपमूलक कार्यक्रमहरू पनि सञ्चालन गर्ने लगायतका कामहरू चाहिँ पालिकाबाट हुँदै आएका छन् र यो वर्ष पनि हामी त्यही अनुरूप कार्यक्रमहरू मा त्यस्ता शीर्षकहरूमा बजेट विनियोजन गरेका छौँ र अधिकांश कामहरू सम्पन्न भइसकेका छन् भने केही कामहरू चाहिँ अहिले कार्यक्रम हुने क्रममा कार्यान्वयनका चरणमा रहेका छन्।
कार्यान्वयनको चरणमा छन्। हजुर, अब यहाँहरूले खास गरी आर्थिक वर्ष 83-84 को चाहिँ बजेट पनि अब बनाउँदै हुनुहुन्छ। यसका मुख्य प्राथमिकताहरू के के रहेका छन्? अबको बजेटका प्राथमिकताहरू के के छन्?
बजेटका प्राथमिकतालाई हामीले निर्धारण गर्दाखेरि पहिलो त हाम्रो गाउँपालिकाले लिएको दीर्घकालीन सोच के हो त्यसमा आधारित रहेर हामीले लक्ष्यहरू निर्धारण गर्ने गर्छौँ। गाउँपालिकाको दीर्घकालीन सोच भनेको कृषि, पर्यटन र सहकारी नै हो।
सहकारी।
हामी त्यही भित्रै रहेर हाम्रा बजेटका प्राथमिकताहरूलाई निर्धारण गर्छौँ। त्यसपछि हामीले बजेटको प्राथमिकता निर्धारण गर्दाखेरि हाम्रो गाउँपालिकाले आवधिक योजना तयार गरेको छ, पञ्चवर्षीय आवधिक योजना। पञ्चवर्षीय आवधिक योजनाले लिएका लक्ष्यहरूलाई पुरा गर्ने गरी हाम्रा वार्षिक बजेटका प्राथमिकताहरू निर्धारण हुने गर्छन्। त्यस्तै गरी त्यो पञ्चवर्षीय योजना र वार्षिक बजेटलाई लिङ्क अप गर्नका लागि, त्यसलाई जोड्न एउटा पुलको रूपमा काम गर्नका लागि मध्यमकालीन खर्च संरचना भन्ने हुन्छ एउटा। त्यसमा चाहिँ हामीले के गर्छौँ भन्दा 5 वर्षको लागि जुन लक्ष्य आवधिक योजनामा हामीले लक्ष्य निर्धारण गरेका हुन्छौँ, त्यो 5 वर्षको लक्ष्य निर्धारण गर्नका लागि 3 वर्षको लक्ष्य अथवा बजेट विनियोजन गर्ने कार्यक्रमहरू तय गर्ने काम चाहिँ यो वर्ष हामीले बजेट बनाउँदै गर्दाखेरि आगामी 2 वर्षसम्मको चाहिँ टार्गेट राखेर बजेट बनाउने अथवा त्यस कार्यक्रमहरू तय गर्ने, लक्ष्य निर्धारण गर्ने र त्यसमा बजेटको आकलन गर्ने काम गर्छौँ। त्यस हिसाबले चाहिँ हामीले हाम्रो गाउँपालिकाको दीर्घकालीन सोच के हो, गाउँपालिकाको आवधिक योजनाले के कस्ता लक्ष्य र सोच, लक्ष्य र उद्देश्यहरू राखेको छ र गाउँपालिकाका तत्कालीन समसामयिक आवश्यकताहरू के हुन्, यी विभिन्न कुराहरूलाई आधार मानेर हामीले हाम्रा बजेटका लक्ष्य र प्राथमिकताहरू निर्धारण गर्ने गर्छौँ र यो वर्ष पनि हामी त्यसै गरी नै हाम्रा बजेटका प्राथमिकताहरू निर्धारण हुनेछन्।
हजुर, हुन त अघिल्लो बसाइमा पनि हामीले कुराकानी गरेका छौँ, थोरै यो जनगुनासो र जवाबदेहीका कुराहरू पनि हामी गरेका छौँ। अब मालरानी गाउँपालिकामा सबैभन्दा बढी जनताहरूबाट अथवा नागरिकहरूबाट आउने गुनासो के हो?
अब यस्तो गुनासो, नागरिकका गुनासो सुन्ने भनेको हाम्रो धेरै प्लेटफर्महरू छन्। हामीले डिजिटल माध्यमबाट पनि जनताका गुनासोहरू सुन्ने गरेका छौँ। हामीले पालिकामा हाम्रो वेबसाइटलाई हेर्नुभयो भने त्यहाँ हामीले एउटा क्युआर राखेका छौँ। तपाईँको कुनै गुनासो छ भने यसमार्फत तपाईँले आफ्नो गुनासो राख्न सक्नुहुन्छ भनेर। त्यो बाहेक हामीले एउटा गुगल फर्म पनि तयार गरेर हामीले हाम्रो वेबसाइटमा राखेका छौँ। त्यहाँ धेरै गुनासाहरू आउने गर्छन्। हाम्रा इमेलहरू छन् पालिकाका, त्यो इमेलहरू मार्फत पनि धेरै गुनासाहरू आउने गर्छन्। त्यस्तै गरेर हामी सार्वजनिक सुनवाई आवधिक रूपमा हामी गर्ने गर्छौँ। चौमासिक रूपमा हरेक वर्ष हामी 3वटा चाहिँ हामी सार्वजनिक सुनवाई गर्ने गर्छौँ। त्यसबाट पनि हामी नागरिकका गुनासाहरू लिने गर्छौँ। त्यस्तै अर्को चाहिँ हामी सेवाग्राही सन्तुष्टि मापनका लागि हामी हरेक वडाहरूमा स्याम्पलिङ रूपमा हामी प्रत्येक घरमा पुग्न सक्दैनौँ, प्रत्येक नागरिक व्यक्तिसँग पुग्न सक्दैनौँ, तर त्यसको स्याम्पलिङ रूपमा चाहिँ हामीले सेवाग्राहीको सन्तुष्टि मापनका लागि हाम्रा आफ्ना कर्मचारीहरू खटाएर स्वयं हामी खटिएर नागरिकका गुनासाहरू लिने गर्छौँ। र यसरी गुनासाहरू आउँदै गर्दाखेरि धेरै मात्रामा आउने गुनासाहरू के हुन् भने जुन गाउँपालिकाबाट वितरण हुने जस्तो जस्ता पाताका कुराहरू भनौँ या कृषि यन्त्र उपकरणका कुराहरू या अन्य बिउ फलका कुराहरू भनौँ या यस्तै औषधिका कुराहरू भनौँ, जुन वितरणमुखी कार्यक्रमहरू छन्, यो वितरणमुखी कार्यक्रमहरूबाट कुनै एकजना व्यक्तिले त्यसबाट लाभ प्राप्त गर्दै गर्दाखेरि अर्को व्यक्तिले त्यसमा स्वाभाविक रूपले चाहिँ गुनासो राख्ने गर्छन्। त्यो बाहेक अलिकति व्यक्ति केन्द्रित भएर अथवा कुनै अमुक पार्टीका मान्छेहरूलाई चाहिँ सहयोग पुग्ने गरी अथवा अरू कुनै अमुक व्यक्तिका आफन्त या नातागोताहरूलाई फाइदा पुग्ने गरी काम भयो कि भन्ने खालका गुनासोहरू पनि प्राप्त भएका हुन्छन्। र कतिपय चाहिँ त्यस्ता गुनासो राख्ने व्यक्तिहरूले हामीले सूचना पाएनौँ, हामीले खबर पाएनौँ, त्यस्तो अवस्थामा त्यो अवसर हामीले पनि पाउने थियो होला, तर सूचनाको अभाव भयो, वडाहरूबाट हामीले सूचना पाउन सकेनौँ भन्ने खालका गुनासाहरू पनि आइरहेका हुन्छन्। यी र यसै खालका गुनासाहरू आउँछन्, तर यी गुनासाहरूलाई हामी उहाँहरूलाई विभिन्न माध्यमबाट हामी सम्बोधन पनि गरिरहेका हुन्छौँ।
हजुर, खास गरी त्यहाँका कृषकहरूको गुनासो चाहिँ यो बाँदर र बँदेल अथवा यो जङ्गली जनावरले हैरान पार्यो भनेर चाहिँ बढी गुनासो गर्नुहुन्छ भन्नुहुन्थ्यो अध्यक्ष र चाहिँ उपाध्यक्षले।
कतिपय त्यो समस्याको विषय हो गुनासो
यो विषयमा केही धारणा बनाएको छ पालिकाले?
होइन, पक्कै पनि यो भनेको एउटा यो गुनासो व्यापक रूपमा यो सबैबाट आउने गुनासो हो र यो एउटा समस्याको विषय पनि हो। जङ्गली जुन जनावरहरूबाट व्यक्ति किसानका चाहिँ बाली नालीहरूमा क्षति पुर्याउने त्यो अत्यधिक मात्रामा देखिएको छ। बँदेल भनौँ, त्यस्तै अर्को मृग यो राते भनौँ, त्यस्तै गरेर बाँदर भयो होइन, यिनीहरूबाट चाहिँ व्यापक रूपमा कृषकको बाली नाली क्षति भएको अवस्था चाहिँ त्यो पक्कै पनि हो। र गुनासो यो गुनासो चाहिँ हाम्रो यहाँको स्थानीय गुनासो मात्रै नभएर राष्ट्रिय समस्याको रूपमा यो चाहिँ आएको छ।
राष्ट्रिय समस्या बनेको छ।
संसदमै समेत यसको कुराहरू उठिरहेका छन्। त्यो हिसाबले हेर्दाखेरि गुनासाहरू छन् र पालिकाले अहिले गर्न सक्न भनेको धेरै अब स्थानीय तहमा रहेर आफूले गर्न सक्ने धेरै कामहरू चाहिँ पालिकाले ती विकल्पहरू प्रयोग गर्यो। र अहिले चाहिँ के गरेको छ भन्दा यो बाँदर हेरालोको रूपमा चाहिँ व्यक्तिहरूलाई विभिन्न स्थानहरूमा राख्ने र उनीहरूलाई दैनिक रूपमा चाहिँ पारिश्रमिक स्वरूप ज्याला रकम उपलब्ध गराउने गरी बाँदर हेरालुको व्यवस्था चाहिँ पालिकाले गरेको छ। यो वडा मार्फत प्रत्येक वडामा चाहिँ हामी बजेट सिलिङ प्रदान गर्ने बेलै यो विषयमा भनेका हुन्छौँ र प्रत्येक वडाहरूले प्रायःजसो यो बाँदर हेरालुको रूपमा चाहिँ व्यक्तिहरूलाई राख्ने र मुख्य रूपमा चाहिँ यो मकै, अन्य बालीहरूभन्दा पनि मकैको समयमा चाहिँ धेरै बाँदरहरूले चाहिँ क्षति पुर्याउने देखिएको, बँदेलहरूले क्षति पुर्याउने देखिएकोले बाँदर हेरालुको रूपमा राखेर हामीले अहिले तत्कालको समस्या त्यसरी समाधान गर्न सकिन्छ कि भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। तर त्यो पनि त्यति पर्याप्त भएको छैन। जनशक्ति अत्यधिक धेरै लाग्ने र त्यसमा चाहिँ लागत पनि त्यति नै लाग्ने कारणले गर्दाखेरि त्यो त्यति धेरै प्रभावकारी हुन सकेको छैन। त्यति गर्दाखेरि पनि हामी कृषकको बालीलाई चाहिँ जोगाउन नसकेको अवस्था छ। त्यसले गर्दाखेरि यो एउटा राष्ट्रिय समस्या हो र हाम्रो स्थानीय तहमा पनि यो समस्या रहेको छ र गुनासाहरू आइरहेका छन् र पालिकाले आफूले सक्ने कोसिस पनि चाहिँ यो रोक्नका लागि गइरहेको छ।
हजुर, तपाईँ अहिले सुनिरहनु भएको छ कार्यक्रम नागरिक अन्तर संवाद। हामी कार्यक्रमको अन्त्यतर्फ आइरहेका छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ माललानी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत गोविन्द भट्टराई हुनुहुन्छ। उहाँसँग हामीले खास गरी केही सामान्यतया विकास निर्माणका कुराहरू र धेरै चाहिँ प्रशासनिक क्षेत्रमा उहाँले गरेका सुधारका कामहरू र आगामी योजनाहरूको बारेमा हामी छलफल गरेका छौँ। त्यहाँ तपाईँ प्रमुख प्रशासकीय अधिकृत भएर काम गरिरहँदाखेरि कतिको सहज तरिकाले काम गर्नुभएको छ? कस्तो छ वातावरण? दबाब आउने, प्रभाव पर्ने यस्ता खालको केही आउँछ?
छैन, त्यस्तो छैन। कानुनी हामी कर्मचारी हो, हामी राष्ट्र सेवक हो। हामीलाई चाहिँ निर्दिष्ट कानुन भित्र रहेर हामीले काम गर्नुपर्ने हुन्छ। कानुन बमोजिम काम गर्नका लागि गाउँपालिकामा त्यस्तो खालको अवरोध अहिलेसम्म मैले देखेको छैन। म आएदेखि सहज रूपमै मैले भनेका कुराहरू यो कानुनले यो काम गर्न दिँदैन है भनेका कुराहरूलाई जबरजस्ती गर्नुपर्छ भन्ने खालले त्यस्तो खालको प्रेसरहरू आएका छैनन्। यद्यपि कतिपय कामहरू गर्दाखेरि मानव एउटा सामान्य एउटा शिक्षकलाई एउटा विद्यालयबाट अर्को विद्यालयमा लाँदा होस् या एउटा कर्मचारीलाई चाहिँ नियुक्ति गर्ने विषय या यस्तै कुराहरूमा कहीँ कतैबाट केही कुराहरू आउने, यस्तो गर्नुपर्छ है भन्ने खालले त्यो सामान्य तरिकाबाट आउने कुराहरू बाहेक अन्य त्यसरी प्रेसर गरेर यो हुनैपर्छ भन्ने तरिकाबाट चाहिँ आउँदैनन्। तर त्यस्ता कुराहरूलाई चाहिँ हामी कानुन बमोजिम नै जान्छौँ र पारदर्शी रूपबाट हामी अगाडि जान्छौँ। यदि दबाब र त्यस्ता खालका प्रेसरहरू केही आउँछन् भने त्यसलाई चाहिँ हामी समय ठाउँमा गुनासो गर्ने र त्यसलाई समाधान गर्ने तर्फबाटै हामी अगाडि बढिरहेका छौँ र सहज रूपमै अहिले कामहरू भइरहेको छ। त्यस्तो खालको कुनै खालको दबाबहरू, राजनीतिक वा अन्य कुनै दबाबहरू आएको अवस्था चाहिँ छैन।
जे होस्, प्रमुख प्रशासकीय अधिकृतको कुर्सीमा बसेर तपाईँले चाहिँ आफ्नो इच्छा भन्नुहोस् न, कसैको दबाब र प्रभावमा परेर काम गर्नुभएको छैन, स्वतन्त्र रूपमा काम गर्नुभएको छ।
एकदमै।
हामी कार्यक्रमको अन्त्यतर्फ छौँ। कार्यक्रमको दौरानमा मैले यहाँलाई सोध्न बिर्सेको र यो कुरा पनि आज सन्धिखर्क एफएमबाट गर्न पाए हुन्थ्यो भन्ने त्यस्ता केही विषयवस्तुहरू छुटेका छन् महत्त्वपूर्ण?
हामी धेरै कुराहरू गऱ्यौँ। जुन रूपमा मालरानी गाउँपालिकाको समग्र विकास, प्रशासनिक अवस्थाका विषयहरूमा केन्द्रित रहेर जनसरकारका विषयहरू राख्ने अवसर, मौका सन्धिखर्क एफएमले दियो। म सन्धिखर्क एफएमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सँगसँगै हामी अहिले आर्थिक वर्षको अन्त्यमा छौँ। म समग्र मालरानी गाउँपालिकाभित्र अहिले निर्माणाधीन रहेका उपभोक्ता समितिबाट होस् या निर्माण व्यवसायहरूबाट होस्, निर्माणाधीन जति पनि यहाँ योजना कार्यक्रमहरू छन्, यहाँहरूले जति सक्यो छिटो आफ्नो कामलाई सम्पन्न गरेर बिल भरपाईहरू समयमै गाउँपालिकामा पेश गरी भुक्तानीका लागि सहज वातावरण गराइदिनुहुनेछ भन्ने अपेक्षा चाहिँ हामीले लिएका छौँ। र अर्को कुरा, हामी आगामी आर्थिक वर्षका लागि नीति कार्यक्रम र बजेट तयार निर्माण गर्ने चरणमा अहिले हामी छौँ। यसका लागि यहाँहरूका आफ्ना कुनै त्यस्ता खालका समस्याहरू छन्, नीति कार्यक्रममा समावेश गर्नुपर्ने केही विषयहरू छन्, बजेटमा समावेश गर्नुपर्ने कुनै विषयहरू छन् भने गाउँपालिकामा सोझै आएर पनि तपाईँहरूले त्यहाँ निवेदन दिएर छोड्न सक्नुहुन्छ। त्यस्तै गरी हाम्रो इमेल मार्फत वा अन्य हाम्रा विभिन्न सञ्चारका अन्य माध्यमहरूबाट पनि यहाँहरूले आफ्ना योजनाहरू, नीतिहरू, कार्यक्रमहरू, सुझावहरूलाई चाहिँ पेश गर्न सक्नुहुनेछ। र समग्र रूपमा हाम्रो मालरानी गाउँपालिकाले लिएको दीर्घकालीन सोचलाई पुरा गर्नका लागि समग्र मालरानीवासीहरू, त्यहाँका बुद्धिजीवीहरू सम्पूर्णको साथ सहयोग रह्यो भने हामी हाम्रो दीर्घकालीन सोचलाई चाहिँ हामी पुरा गर्न सफल हुनेछौँ, म यही भन्न चाहन्छु। र सम्पूर्ण मालरानी वासीहरूलाई यही रेडियोको माध्यमबाट सम्पूर्णलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
हुन्छ, व्यस्त समयको बावजुद पनि कार्यक्रममा आइदिनु भयो, त्यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
कार्यक्रम नागरिक अन्तर संवादलाई छुट्याइएको निर्धारित समय सकिएको छ। यतिन्जेलसम्म हामीलाई रेडियोबाट प्रत्यक्ष रूपमा सुनेर हाम्रो पात्रो, नेपाली पात्रो, नेपा एप मोबाइल एप्लिकेसन र फेसबुकबाट देश तथा विदेशमा हामीलाई सुनेर र हेरेर सहयोग गर्नुभयो, त्यसको लागि सम्पूर्ण रेडियो सुन्ने र फेसबुकमा हेर्ने, अनलाइनबाट सुन्ने श्रोताहरूलाई र दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुनः एकपटक आफ्नो व्यस्त समयको बावजुद पनि स्टुडियोसम्म आएर मालरानी गाउँपालिकाले गरेका विभिन्न विकास निर्माण लगायत प्रशासनिक विकास लगायत समसामयिक विषयवस्तुमा केन्द्रित रहेर आफ्ना विचारहरू, धारणाहरू प्रस्तुत गर्नुभयो। त्यसको लागि म मालरानी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत गोविन्द भट्टराईलाई पनि धेरै धेरै धन्यवाद दिँदै, यतिन्जेलसम्म प्रविधिमा रहेर सहयोग गर्ने प्राविधिक अङ्कित घिमिरेलाई पनि धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म श्याम घिमिरे बिदा हुन्छु। तपाईँ भने सुन्दै गर्नुहोला सन्धिखर्क एफएम। नमस्कार, शुभ दिन।